पोखराका रैथाने कवि तीर्थ श्रेष्ठ नेपाली कवितामा 30को दशकदेखि सक्रिय छन्। उनका कविता, गीत, गजल र मुक्तकका पुस्तकहरू प्रकाशित छन्। कुनै समय राजनीतिमा सक्रिय तीर्थ श्रेष्ठ अचेल भने विन्ध्यवासिनी मन्दिरको व्यवस्थापनमा जुटेका छन्। संगीत नाट्य प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव समेत भइसकेका कवि तीर्थ श्रेष्ठले देश विदेशमा दर्जन बढी एकल कविता वाचन सम्पन्न गरेका छन्। उनको हिउँमा लेखिएका नामहरु कविता संग्रह भर्खरै प्रकाशित भएको छ। उनै रैथाने कवि तीर्थ श्रेष्ठसँग एभरेस्ट मिडियामा भोजराज नेउपानेले कफी गफ गरेका छन्।
ग्लोबल कन्सल्ट, विद्यार्थी भिजाको भरपर्दो साथी।
अस्ति भर्खर दाइ मनाङ पनि पुगेर आउनुभयो यो बिचमा, जस्तो त्योभन्दा अगाडि फेरि सिङ्गापुर, ब्याङ्कक, मलेसिया पनि होइन, त्यो घुमिराख्नु भएको थियो।
हो, मलेसिया गएँ। सिङ्गापुर र ब्याङ्कक होइन, मलेसिया,
ए मलेसिया र मलेसिया मात्रै, ओके।
मलेसिया मात्र हो।
मलेसिया पुगेर फेरि नेपालमै अनि मनाङ पुगेर एकदमै इन्जोय गरिरहेको मैले सोसियल मिडियामा देखिरहेको थिएँ। अहिले मलाई चाहिँ त्यो मनाङको पनि एउटा चित्र त्यो भाइ अमृतले हालिरहेको थियो फोटोहरू, त्यो हेर्दाखेरि यस्तो यस्तो फिल भयो, ओहो कस्तो त्यो हुन्छ नि अर्ग्यानिक एउटा बेग्लै गएर बसिहालौँ जस्तो खालको फिल भएको थियो।
हो।
दाइको अनुभव कस्तो रह्यो मनाङको चाहिँ?
होइन, मनाङ भन्दा पनि मलाई चाहिँ कस्तो थियो भन्दा हाम्रो झलक थापा दाइले हिमालका कुरा गरिरहँदा गङ्गापूर्ण हिमालको कुरा गर्नुहुन्थ्यो। अनि गङ्गापूर्ण हिमालको नामै मलाई बेग्लै लाग्थ्यो। अनि गङ्गापूर्णको ग्लेसियरको त्यसको तालको कुरा भइरहन्थ्यो। अनि उहाँले दुईवटा हिमालको नाम भन्नुहुन्थ्यो, एउटा खाङसारकाङ, अर्को तार्केकाङ, जसका अङ्ग्रेजी नामहरू पनि रहेका छन् होइन। अनि त्यो एक न एक दिन त गङ्गापूर्णमा हात चोपल्छु भन्ने मनमा कुनै प्रकारको एउटा सङ्कल्प थियो। त्यो सङ्कल्प सार्वजनिक चाहिँ थिएन, मनभित्र एउटा सङ्कल्प थियो।
ए
अचानक हाम्रो प्रगति बोर्डिङ स्कुलका भाइ दिनेश श्रेष्ठ, जो कविता पनि लेख्नुहुन्छ जे अस्मिताका नामले, उहाँले दाइ मनाङ जाने होइन भन्नुभयो। अनि मेरो त्यो पुरानो सङ्कल्प चाहिँ साक्षात हुने बेला आयो भन्ने लाग्यो।
बिउज्यो।
अनि भाइहरूसँग गइयो। नभन्दै मनाङ पुगेर गङ्गापूर्णमा हात सोबले गङ्गापूर्ण देखेँ, गङ्गापूर्णको ताल पनि हेरेँ होइन। र मनाङ अप्पर मुस्ताङ पनि गएको छु म। अप्पर मुस्ताङ र मनाङको एउटा भिन्नता के रहेछ भन्दा मनाङमा हरियाली छ। अनि मनाङका बासिन्दाहरू पहिला पहिला मनाङका बासिन्दाहरूलाई विदेशमा व्यापार गर्ने त्यो पञ्चायतकालमै त्यो सुविधा थियो। त्यो हुनाले त्यहाँका मान्छेहरू देश विदेश घुमेका। अहिले हेर्दा के लाग्छ भन्दा मनाङमा बाटो पुगेको छ, खाङसारसम्म बाटो सजिलै पुगेको छ। धेरैले मलाई सुनाएका पनि थिए मनाङको बाटो कठिन छ भन्ने, मलाई त्यस्तो कठिन लागेन, सुनाए जस्तो कठिन केही पनि लागेन, सहजै पुगेँ। सबैभन्दा मजाको कुरा हो, देशमा जुन प्रकारको भाष्य छ नि, देश ध्वस्त भयो, खत्तम भयो, ठ्याक्क त्यसको विपरीत उभिएको छ मनाङ।
हजुर। आहा।
मलाई लाग्यो कि 5 वर्षमा मनाङ कायापलट हुन्छ,
है,
कायापलट हुन्छ।
जस्तो अहिले त अब सबै मान्छेले अहिले दाइले भने जस्तै यो देश चाहिँ बस्नै नसक्ने खालको अवस्थामा छ भनेर मान्छेहरूको एउटा भाष्यहरू बनिरहेको छ। अझ कतिले त सब युवा जति विदेश गए, विदेश पुगे, विदेश पुगे भनेर भनिरहेको हुन्छ। अब दाइहरू यो घुम्दै जाँदा अहिले पछिल्लो समयको मैले अलिकति अघि पनि कुरा गरेको त्यही हो, कहिले मलेसिया पुग्नुभयो, फर्केर यता आउनुभयो, त्योभन्दा अगाडि पनि फेरि पुरै म 2-3 महिना अगाडिलाई हेर्दाखेरि त नेपालको एकदमै धेरै जिल्लाहरू घुमिराख्नु भएको थियो होइन, 20-22 जिल्ला घुम्नुभयो।
हजुर, 20-22 जिल्ला नै घुमेँ।
यो यति धेरै घुमफिर गर्दाखेरिको अवस्थाले अहिले चाहिँ दाइले फिल गर्नुभएको चाहिँ नेपाल कस्तो हुँदैछ, के हुँदैछ अहिले?
अब एउटा कुरा त
एउटा कविको आँखाले भनौँ हामीले कुरा गर्दा।
एउटा भाष्य खडा राजनीतिक दलका प्रमुख नेताहरूले गरेका हुन्, देश ध्वस्त भयो भन्ने भाष्य। आफू सत्तामा बसिन्जेलसम्म नौरङ्गी डाँफेका पखेटा जस्तो देश सुन्दर हुने र आफू सत्ताबाट ओर्लना साथै त्यो सम्पूर्ण पखेटा झरेर नाङ्गो भएको कुनै चरी र बिचरी जस्तो देश हुने जुन भाष्य उहाँहरूले र एक अर्काका प्रति अत्यन्त निम्न स्तरमा गाली गलोज गर्ने र के यो 6 महिनामै ध्वंस हुने देश हो, 6 महिनामै स्वर्ग हुने देश हो? यो देशका प्रधानमन्त्रीहरू 2 वर्ष 3 वर्षभन्दा बढी को भए? पञ्चायतकालदेखि अहिलेसम्म हेर्दै आउने भने राजाको सक्रिय शासन भएको बेला पनि कुनै मान्छे 5 वर्ष प्रधानमन्त्री भएनन्। दलीय गठबन्धनमा पनि सङ्घीय गणतन्त्र आउँदा पनि कोही मान्छे 5 वर्ष प्रधानमन्त्री भएका छैनन्। मानौ कि 5 वर्ष प्रधानमन्त्री हुनु भनेको यो अपवाद हो, होइन? तर म जब हिँडेँ दुई तिनवटा कुरा त लाग्यो। के लाग्यो भन्दा एउटा त गाउँमा मान्छेहरू छैनन्। हामीले राज्य सत्ताले जनतालाई, युवाहरूलाई यो देशमै केही हुनसक्छ भन्ने विश्वास जगाउन नसकेको परिस्थिति देखेँ। गाउँहरू खाली छन्। अनि यो मध्य पहाडी लोकमार्गमा म घुम्दै घुम्दै यता कास्कीबाट बागलुङ रुकुमसम्म पुग्दा र त्यसपछि त्यहाँबाट म सुर्खेतबाट जुम्लासम्म पुग्दा, जुम्लाबाट मुगुसम्म पुग्दा मैले देखेको बाटाघाटाहरू बन्दै गएका छन्। अब मलाई लाग्छ देशका सबै जिल्लाका सदरमुकामहरू बाटोले जोडिँदै गएको छ। बाटो पुग्यो, के का निम्ति पुग्यो? मान्छेहरू ओहोर दोहोर गर्नका निम्ति पुग्यो। अनि सहर बजारबाट गाउँमा अन्नपात लानका निम्ति पुग्यो। गाउँमा उत्पादन खै त? मैले आफैले खोज्दै हिँडेँ। जति बाटोमा भेटिने साना हटिया बजारहरूमा पसेँ, स्थानीय उत्पादन मैले पाइनँ। उत्पादनसँग यातायातको सम्बन्ध जोडिएन भने केवल यातायात मात्र, घुम्न जानका निम्ति मात्र, तपाईँको घरसम्म पुग्नका निम्ति मात्र 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा हिँड्ने बेलामा 5-6 वटा भन्दा बढी गाडी देखिँदैन, मोबिलिटी छैन। पहिलो कुरो त जनतामा विश्वास जगाउनु पर्ने रहेछ।
यो विश्वासको कुरा गर्दै गर्दा चाहिँ हामीले जस्तो हामी कहाँ पपुलेसन कम भयो नि, पहिला त एउटै घरमा धेरै केटाकेटीहरू जन्मिन्थे, जन्माइन्थ्यो। भनौँ न हाम्रो पिता पुर्खाहरूको उसमा पनि 3 जना 4 जना 5 जना बच्चा बच्चीहरू हुन्थे,
मेरै बाजेका 10 भाइ छोरा हुन्।
होइन? म पनि पाँचौँ हो। तर अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ धेरैजसो अब पपुलेसन अचानक राज्यले नीति लियो, अचानक घट्यो। अहिले अब दुई सन्तान ईश्वरका वरदान भन्दै गयो। यो हुँदै गर्दाखेरि चाहिँ देशको लागि पहिला पपुलेसन बढी भयो भनेर अप्ठ्यारो राज्यले मानेको थियो होला। अहिले त राज्यलाई पपुलेसन कम भएको अनुभव हुँदैन दाइ? दाइ घुम्दा के लाग्यो यो?
होइन, हामीसँग मलाई के लाग्छ भन्दा दुई तिनवटा कुरा यो भोजराजले कुरा निकालिराख्नु दुई तिनवटा कुरा मलाई सम्झन मन लाग्यो। एउटा त हामीसँग भाष्य के खडा भएको छ भन्दा हामीले विदेशमा मान्छेहरू प्रशस्त गएका हुन्, आज मात्र गएका हुन् र हिजोदेखि नै गएका हुन्। आज सञ्चार माध्यम यति बलियो भएर आयो कि यहाँ सामान्य आवाज पनि चर्को रूपमा सुनिन थाल्यो। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपालको जनसङ्ख्या कति थियो? झन्डै 60 लाख जनसङ्ख्या थियो। घोषित रूपले 1 लाखभन्दा बढी ती दुईवटा युद्धमा नेपालीहरू मारिएका थिए, जसमा सिधै सरकार थिएन नेपालको।
अघोषित रूपमा भन्दा आधिकारिक रूपले नभनिएका नसमेटिएका कुरा गर्ने झन्डै 2 लाख नेपालीले ज्यान गुमाएका थिए।
ओहो।
60 लाख जनसङ्ख्यामध्ये 2 लाख युवा जनशक्ति, त्यो 16 वर्षदेखि 25-30 वर्षसम्म उमेरका, अब यसो हिसाब गरौँ न, बालकहरू थिए होला 15% जति, वृद्धहरू थिए होला 15% जति, महिलाहरू थिए होला 50% जति, अनि युवकहरू थिए होला 20% जति। झन्डै सम्पूर्ण युवक सखाप भएपछि नेपालको सरदर आयु पनि ह्वात्तै घटेको छ।
ओहो।
किन भन्दा 60 लाखमा 2 लाख मान्छे मारिने भनेको त
ओहो।
त्यो पनि युवा जनशक्ति
लाउरेको नाममा
लाउरेको नाममा, त्यो पनि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा गाउँ गाउँमा गल्ला पठाएर मान्छेहरूलाई प्रलोभन देखाएर 10 दिन पनि बन्दुक नसमातिकन युद्धमा होमेका छन्।
त्यो त त्यति बेलाको तत्कालीन युद्धको हिसाबले त एक खालको अपराध जस्तै भयो नि, होइन दाइ?
अपराध होइन, यो त नेपालको इतिहासमा त्योभन्दा ठुलो कलङ्क के हुन सक्छ? जुन युद्धसँग नेपालको राज्य स्तरको प्रत्यक्ष कुनै सम्बन्ध छैन,
ओहो।
इस्ट इन्डिया कम्पनी मार्फत अथवा भन्नुहोस् ब्रिटिस साम्राज्यवादलाई बल पुर्याउनका निम्ति नेपालीलाई जुन ढङ्गले बलिको बोका बनाइयो त्योभन्दा कालो इतिहास के हुन सक्छ? हाम्रो सरदर आयु घटेको छ। त्यसपछि हाम्रो सरदर आयु 40-45मा झरेको छ। आज हामी झन्डै 70को सरदर आयुमा पुगेका छौँ। यदि मानिलिउँ त्यो जनसङ्ख्या युद्धमा त्यसरी नहोमिनु परेको भए नेपाल आफ्ना छिमेकीहरूसँग तुल्य तुल्य भएर जान सक्ने अवस्था बन्थ्यो कि? एउटा सम्भावना छ। हामीले नेपालको राजनीति र नेपालको इतिहासमा चर्चा गरिरहँदा यो कालो दिन, यो कालो पर्वको, यो त कहिले नमेटिने दाग हो, तर हामीले त्यसलाई महसुस गरेका छैनौँ। अब अहिले गएका छन्, केही मानिसहरू विदेशमै गएका छन्। हामी दुईवटा भाष्यबाट जोगिनु आवश्यक छ कि एउटा हामी वसुधैव कुटुम्बकम पनि भन्न भ्याउँछौँ। अझ वेदको भाषामा भन्ने भने त विश्व मे एक निडम, अहिले ग्लोबल भिलेज भन्छन्। यो ग्लोबल भिलेजभन्दा पनि अझ सूक्ष्म ढङ्गले भनिएको कुरा के हो भन्दा विश्व मे एक निडम।
हजुर।
विश्व कस्तो होस् भन्दा एउटा चराको गुण जस्तो होस्। त्यो वेदले त्यो बेलामा परिकल्पना गरेको थियो। अहिले मानिसहरू गएका छन्, पढ्नलाई भनेर गएका छन्, काम गर्नलाई भनेर गएका छन्। केही केही मानिसहरू के भनेर गएका छन् भन्दा पल्लो घरको पनि गए, वल्लो घरको पनि गए, माथिल्ला घरका पनि गए, म तल्लो घरको किन नजाने भनेर गएका छन्।
ओहो।
कतिपय जानै आवश्यकता नपर्ने मान्छेहरू पनि गएका छन्। 60-70 लाख रुपियाँ बुझाएर जाने मानिसहरू अत्यन्त तल्लो स्तरका मान्छे थिए भनेर कसरी विश्वास गर्ने?
ओहो।
अनि हाम्रो रेमिट्यान्सको हालत पनि के छ भन्दा जहाँ तल्लो स्तरको काम गर्ने हाम्रा दाजुभाइहरू पुगेका छन् त्यहाँबाट त पैसा आएको छ। जापानमा बसेका नेपालीले कति पैसा पठायो होला, अमेरिकामा बसेका नेपालीले कति पैसा पठायो होला?
यो हामीले यो प्रसङ्ग गर्दै गर्दाखेरि मलाई दाइसँग अर्को दाइको एउटा एकदमै मास्टरपिस कविता छ, लाउरे फुल। यो लाउरे फुलसँग जोडिएको कविता र लाउरेको अहिले प्रसङ्ग हामीले गरिरहेछौँ। यो प्रसङ्गसँग अलिकति रिलेट पनि गर्न खोजेको मैले, त्यो कविता सुनेर रिलेट गर्दा मजा होला कि जस्तो लाग्यो।
ल मैले खोजौँ है त। यो भोजराजले यो लाउरे फुल सुन्न चाहन्छ भनेर नि मैले यहाँ मोबाइलमा व्यवस्थापन गरेर राखेको छु। म त जन्मेकै लाउरेहरूको सहरमा, होइन, पोखराको निर्माणमै लाउरे वरिपरिका डाँडा काँडाबाट जब बजारमा ओर्लन थाले, बजारको विस्तारीकरण 20को दशकबाट, साँच्चै भन्यो भने 20को दशकबाट यो भयो।
हजुर।
अनि हाम्रा त मित बा पनि लाउरे थिए, मित कान्छा बा होइन। अनि हामीलाई राम्रो कपडा लिनु पर्यो भने लाउरेको बाकस जब आउँथ्यो अनि त्यहाँ हामी जान्थ्यौँ।
ओहो।
लाउरेको त्यो बाकसलाई अर्को एउटा नाम छ, मैले अहिले याद गर्दिनँ। त्यो खोलिएपछि सन्दुक होइन, अनि त्यो खोलिएपछि त्यहाँ मखमलका कपडाहरू ल्याएका हुन्थे, जिन प्यान्टहरू हुन्थ्यो, रेडियो हुन्थ्यो, टेप रेकर्डर हुन्थ्यो होइन, मखमल मलिना भन्ने कपडाहरू हुन्थे।
सन्दुक।
अनि म त कपडा व्यापारीको छोरो पनि, अनि हामी त्यो उस्तोमा जान्थ्यौँ। त्यहाँदेखि लाउरेहरूसँग निकट सम्बन्ध थियो। मेरो घर अगाडि एउटा केटाकेटीमा एउटा भट्टी थियो। लाउरेहरू बस्ने होटलहरूको व्यवस्था त्यति राम्रो भइसकेका थिएन। त्यस्तै आफ्नो छिमेकी गाउँका भट्टीहरूमा जान्थे। अनि त्यतै पनि म लाउरेहरूलाई चिन्थेँ। त्यसको एउटा पीडा पनि छ, त्यसको एउटा आकर्षण पनि छ होइन। अनि यो लाउरे फुल चाहिँ पीडामा लेखिएको कविता। मेरो बाले म बसेको घरबाट पछाडि एउटा घर बनाउँदै हुनुहुन्थ्यो। अनि बाले भन्नुहुन्थ्यो त्यो घर बनाएको ठाउँमा हेर्न जान। अनि जब जान्थेँ म, त्यहाँ एउटा घरमा चाहिँ आँगनमा एउटा बुढी माउ सधैँ घाम तापेर बसिराख्नु भएको देख्थेँ। त्यसको छेउमा एउटा लाउरे फुल फुलिराखेको। अनि मलाई त्यो बाटोमा हिँड्दा हिँड्दै मनमा एक तमासको के भावना आयो भन्दा त्यो लाउरे फुलले त्यो लाउरेनीलाई चाहिँ जिस्काइराखेको छ, त्यसको घाउ कोट्याइराखेको छ। यो देशका मान्छेहरूलाई लाउरे हुनु नपर्ने परिस्थिति बन्यो भने कति सुन्दर हुन्थ्यो यो देश भन्ने मनमा खेल्दा खेल्दै यो मैले एउटा कविता लेखेँ,
हजुर।
लाउरे फुल म तिम्रो नाम फेर्न चाहन्छु।
सुनौँ दाइ।
वासनारहित तर प्लास्टिक होइन, वासनारहित तर प्लास्टिक होइनौ तिमी लाउरे फुल। म यतिखेर युद्धमा छेद विच्छेद मेरा पति सम्झिरहेकी छु। काँचो धागोले बेरिएको चिठी, लास गनाउने पेन्सन र त्यही पेन्सनको आडमा बाँचेको जिन्दगी जेनतेन सोचिरहेकी छु। मेरो पतिको जिन्दगी भरको कमाई म विधवाको टाउको लुकाउने थलो, त्यसकै ढोका अघि निर्लज्ज फक्रिरहेकी तिमी लाउरे फुल। मेरो पतिको जिन्दगी भरको कमाई म विधवाको टाउको लुकाउने थलो र त्यसकै ढोका अघि निर्लज्ज फक्रिरहेकी तिमी लाउरे फुल। भो भाइको कति नुनचुक छ लाउरे फुल, भो भाइको कति नुनचुक छ यो घाउमा। धेरै भयो जिन्दगी नै घाउ भएको, धेरै भयो जिन्दगी नै पीडा भएको। एकछिन सुस्ताउन देऊ लाउरे फुल, एकछिन सुस्ताउन देऊ लाउरे फुल। म घाउको पत्र पल्टाएर सन्धिको इतिहास फेर्न चाहन्छु। म घाउ सुमसुम्याएर रगतको व्यापार बन्द गर्न चाहन्छु। म यो इतिहासको कालो पानालाई च्यातेर फाल्न चाहन्छु। पर्ख लाउरे फुल, म तिम्रो नाम फेर्न चाहन्छु, म तिम्रो नाम फेर्न चाहन्छु।
वाह, कस्तो एकदमै यो जतिचोटि पढे पनि जतिचोटि सुने पनि दाइको मलाई असाध्यै मनपर्ने कविता। एउटा म अलिक कविता चुज गरेर पढ्छु। कहिलेकाहीँ साथीहरूसँग कुराकानी हुँदाखेरि पनि कस्तो खालको कविता भन्दाखेरि मलाई चाहिँ दुई तिनजना कविहरूको सिरानीमै नजिकै आफूले भेट्ने ठाउँमा कुनै पनि बेला पढ्न मुड भएको बेलामा फुत्त झिक्न मिल्ने गरेर राख्ने थोरै जम्मा मैले दुई तिनजना कविहरूको त्यस्तो राख्छु। त्यसमध्ये तीर्थ दाइको कविताहरू पनि हो। र यो पढ्दै जाँदाखेरि जतिचोटि पढ्यो त्यो त्यति नै त्यसले बेग्लै खालको, जस्तो हामी कहिलेकाहीँ हिँड्छौँ नि, एक ठाउँ हिँड्यो, म दोलखा गइराख्दाखेरि खैरीढुङ्गा छ बाटोमा, खैरीढुङ्गा पुगेपछि प्रत्येकचोटि त्यहाँ ओर्लेर हेर्दाखेरि मैले हरेकचोटि जाँदाखेरि र फर्कँदाखेरि नयाँ खालको फ्लेभर पाइरहेको हुन्छु। त्यो हेर्दाखेरिको दृश्यमा, त्यसको हावामा, सबै म नयाँपन पाइरहेको हुन्छु। त्यस्तै दाईको कविता पढ्दै गर्दाखेरि पनि म यो केही कविताहरूले सधैँ फरकपन, फरक अनुभूति पाइरहेको जस्तो लाग्छ। यो लाउरे फुलको नाम फेर्ने प्रसङ्ग चाहिँ सम्भवत दाईलाई त्यही अघि हामीले केही छिन अगाडि कुरा गरे जस्तै यो युद्धसँग जोडिएका, विश्वयुद्धसँग जोडिएका लाहुरेहरूको कथाले प्रेरणा दिएको हो यो।
यो वास्तवमा यो बडो गजबको एउटा विरोधाभास जस्तो यो विषयमा म विरोधाभासी अवस्थामा बसेँ कि स्कुलमा पढ्दादेखि नै अलिकति राजनीतिक सचेतताले त्यो बेलाको नेपाली काङ्ग्रेसको निकटको नेवी सङ्घसँग आबद्ध भएँ। अनि उता नेवी सङ्घको प्रतिस्पर्धी सङ्गठनका रूपमा अन्नदास सुब्बी थियो। अन्नदास सुब्बीका साथीहरू बेला मौकामा त्यो British pension camp, Indian pension क्याम्पमा ढुङ्गा ठोक्न जान्थे, गोर्खा भर्ती केन्द्र बन्द गर भन्थे। त्यसको पनि कतै कतै प्रभाव थियो, होइन भर्ती केन्द्र बन्द हुनुपर्छ भन्ने पनि लाग्थ्यो मलाई, अहिले पनि लाग्छ।
ए।
त त्यसको विकल्पमा के छ त हामीसँग? भर्ती केन्द्र बन्द आफै हुन्छ, विदेश जान नेपालीहरू आफै बन्द गर्नेछन्। जुन दिन नेपालभित्रै सबै चिज, विकासका सबै सम्भावनाहरू फक्रन थाल्छ, राज्यका प्रति जनताको विश्वास जाग्न थाल्छ, जनता स्वयं कर्मशील भएर राज्यलाई एउटा बाटोमा डोर्याउन, अहिले जनता पनि लापरवाह स्थितिमा छ, राज्य सञ्चालन प्रक्रियामा सम्बन्धहरू पनि लापरवाहमा छन्। खासै योजनाबद्ध ढङ्गले हामी कोही हिँडेका छैनौँ। हामी एक अर्कालाई लाञ्छित गरिरहेका छौँ र सँगसँगै आफू नसुध्रिने कसम खाँदै अरूलाई सुधार्ने, अरू सुध्रिनुपर्छ भन्ने बाटोमा हिँडेका छौँ। सुधारका सम्पूर्ण प्रयत्नहरू कहाँबाट आरम्भ हुन्छ भन्दा आफैबाट आरम्भ गर्नु पर्यो। प्रधानमन्त्री प्रतिपक्षको नेता सुध्रियोस् भन्ने चाहन्छ, प्रतिपक्षको नेता प्रधानमन्त्री सुध्रियोस् भन्ने चाहन्छ, होइन? व्यापारी उपभोक्तामा सुधार आओस् भन्ने चाहन्छ, उपभोक्ता व्यापारीमा सुधार आओस् भन्ने चाहन्छ। कोही आफू सुध्रिन तयार छैन, सबै अर्कालाई सुधार्नका निम्ति उत्साहित छन्, होइन? र हामी यो परिस्थितिबाट मुक्त भयौँ भने देशबाट विदेश जानुपर्ने परिस्थिति हुँदैन। र के रहेछ भन्दा संसारमा जहाँ तै पनि कोही न कोही यस्तो नेता निस्कनुपर्छ जसको आवाज सुनेपछि आम जनता उद्वेलित होस्, उसको सङ्कल्पमा साथ दिनका निम्ति उभियोस्। इन्डियामा नेहरूको अवसानपछि लालबहादुर शास्त्री आए, होचा पुड्का देख्दै अविश्वसनीय जस्तो, यस्तोले पनि शासन चलाउला जस्तो। अमेरिकाले गहुँ पठाउने गर्थ्यो, गहुँ रोकिदियो। रोकिदिएपछि उनले नारा लगाए, हामीलाई तिम्रो गहुँ चाहिँदैन, बरु हप्ताको एक दिन हामी एक छाक चाहिँ सबैले देशवासीले छोडौँ र गहुँ उत्पादनका निम्ति लागौँ। लागे त इन्डियाले 3 वर्षमा गहुँ आयात गर्नै नपर्ने अवस्थामा पुग्यो त देश। उनको जय जवान जय किसान भन्ने नारा अहिले पनि इन्डियामा पपुलर छ। भनेको हामीसँग त्यस्तो विश्वसनीय नेतृत्व पनि आएन जसले सुतेको जनतालाई उठाउन सकोस्।
अहिले पछिल्लो समयमा जस्तो यो त अब सम्भावनाको कुरा न हो होइन, अहिले कोही त्यस्तो देख्नु भएको छ त कोही नेपाली नेतामा दाइको यो चाहिँ युवा नेताहरू कसैले त्यो लिड गर्न सक्ने सम्भावना
होइन, अब यो सम्भावना नै छैन नभनौँ, तर केही आशाहरू थिए मेरा पनि व्यक्तिगत रूपले केही व्यक्तिहरूका प्रति आशा थियो।
अहिले छैन?
आशा छैन मलाई अहिले मैले तत्कालै कुनै नेतृत्व, कुनै त्यस्तो व्यक्ति देखेको छैन।
कसैले मौका पायो भने चाहिँ यसले चाहिँ हुनसक्छ भन्ने कोही प्रति अलिकति थोरै।
छैन। त्यसका निम्ति एउटा चिज चाहिँदो रहेछ कि म भोजराजलाई एउटा कुरा सुनाउनु नि, मैले सुनेको है, यसमा तथ्यगत सत्यता कति छ थाहा छैन। बीपी कोइराला 25 सालमा जेलबाट मुक्त हुनुभयो,
हजुर।
निर्वाचनमा जानुभयो, बनारस पुग्नुभयो। बनारसमा पुगेपछि बीपीलाई उहाँका बाल्यकालीन मित्रहरू, उहाँका शुभेच्छुकहरूले भेट्न गए अनि सोधे, तीमध्येका एकजनाले सोधे, ए बीपी तिमी अब के गर्छौ? बीपीले स्वाभाविक ढङ्गले भन्नुभयो, म नेपालमा प्रजातन्त्रको पुनर्स्थापनाका निम्ति सङ्घर्ष गर्छु। स्वाभाविक जवाफ थिए। तर प्रश्नकर्ता बीपीका साथी हाँसेर उनले भने, प्रजातन्त्र त त्यहाँ बलियो हुन्छ जहाँ जनतामा चेत पलाएको हुन्छ। हाम्रो देशमा राजा राममोहन रायदेखि मदन मोहन मालवीयसम्मका मानिसहरूले जनतामा चेतना जगाउने, सुधारका कुराहरू गर्ने अभियान चलाउँदै आए। तिम्रो देशमा त म त्यो देख्दिनँ। तिमीहरूले आफ्नो भन्ने बुद्धले पनि त्यो बुद्धत्व प्राप्त हामी कहाँ गरेका हुन् र ज्ञान वितरण गरेको हामी कहाँ हो भनेर उनले भनेका थिए र बीपी नाजवाफ भएर बसेका थिए भन्ने मैले सुनेको। यसो हेर्छु कहीँ छ त हाम्रो जागरण अभियान? हामीले कतै जनता बिउजाउने काम यो देशका बुद्धिजीवीहरूले कहीँ गरेका छन् त? हाम्रा बुद्धिजीवीहरू, हाम्रा अभियन्ताहरू पाँच तारे होटलमा कैद छन्, आइएनजिओहरूका प्रोग्रामहरूमा छन्, तिनका प्रोजेक्टहरूमा छन्। आम मान्छेको घर संसारमा हाम्रा कतिजना अभियन्ता पुगेका छन्। जनता बदल्ने दुईवटा उपाय रहेछ। एउटा स्वयंसेवी ढङ्गले आत्माबाट उत्प्रेरित भएर गर्ने केही अभियन्ताहरू, जसलाई सत्ता पनि चाहिएन, जसलाई सुविधा पनि चाहिएन, एउटा त्यो हुँदो रहेछ। एउटा हाम्रो जस्तो राजनीतिक व्यवस्था भएको देशमा राजनीतिक दलहरूले जनतालाई जागृत गरेनन्। जनतालाई आफ्नो झोलीमा हाल्न कसरी सकिन्छ? लोभ देखाएर तिम्रो गाउँमा बाटो ल्याइदिन्छु नि,
त्यो त जनतासँगै, जनता आम जनता त अब राजनीतिक दलसँग त्यो लोभिनी पनि भए फेरि त्यही केही कारणले
लोभी नै भए। मैले भनेको होइन, हामीसँग राजनीतिक नेताहरू सचेत भए त, नेताहरू सचेत भए, जनताका प्रति जिम्मेवार भए त त्यसरी लोभ्याउँदैनन्। दोस्रो विश्वयुद्धपछि जापान ध्वंस भएको जापानलाई उठाउनको लागि त्यसरी लोभ्याएर चल्यो होला,
चलेन। त्यो होइन, त्यो मैले दाइसँग यही छलफल पनि गर्न खोजेको। जस्तो कहिलेकाहीँ राजनीतिक पार्टीहरूले अन्त पनि अरू ठाउँहरूमा हामीले हेर्दाखेरि पनि अरू देशमा पनि राजनीतिक पार्टीहरूको व्यापारीहरू बिचको साँठगाँठ यी सबै कुराहरू त संसारमा सुनिन्छन्, धेरै चलिराखेको छ,
चल्छ, चलिराखेको छ। एकदमै विकसित भन्ने देशहरू पनि चलिराखेको छ।
चलिराखेको छ। तर स्रष्टाहरू त राजनीतिक रूपले त स्रष्टा पत्रकारहरू त राजनीतिभन्दा माथि जानुपर्ने होइन र भने।
होइन, अब यो सबभन्दा मुस्किलको विषय के हो भन्दा राजनीतिक दलहरूको हाम्रो जस्तो मुलुकको सन्दर्भमा, तपाईँले अमेरिकाको सन्दर्भमा भन्नु भने अमेरिकामा त सबै मान्छे विकसित छन्, सबैका सबै चिजहरूमा पहुँच छन्, ती बेग्लै कुराहरू। हाम्रो जस्तो देशमा त भोजराज अझै राजनीतिक दलले निर्वाह गर्नुपर्ने भूमिका अझै व्यापक छ। नेपालको राजनीतिक दलहरूले निर्वाह गर्ने भूमिका र जापानका राजनीतिक दलहरूले निर्वाह गर्ने भूमिका एउटै हुँदै हुँदैन।
बिल्कुल।
हाम्रो भूमिका भिन्न छ। जापानका, अमेरिकाका, अन्य देशका विकसित देशका राजनीतिक दलहरू
दाइले सल्लाह दिनु पर्दाखेरि चाहिँ जस्तो तपाईँ आफै पनि कुनै बेला पोखराको नगर क्षेत्रमा नगरपालिकामा तत्कालीन नगर पञ्चायतमा उपप्रधान पञ्च बन्नुभएको थियो निर्वाचित।
हो।
यो 46 सालको जनआन्दोलनभन्दा ठिक अगाडि नेपाली कङ्ग्रेसको तर्फबाट एउटा त्यति बेलाको व्यवस्थालाई चुनौती दिँदै दाइ चुनावमा विजयी हुनुभएको थियो।
अगाडि हो।
तपाईँ एउटा आफैमा राजनीतिक मान्छे पनि हो, त्यस आधारले अहिलेको यो पछिल्लो राजनीतिक अवस्थालाई, नेताहरूलाई असाध्यै संक्षेपमा भन्दाखेरि 1 2 3 भनेर भन्दा के के कुरामा सुधार गर्न सकिन्छ भनेर सुझाव के दिन सक्नुहुन्छ?
एउटा त मलाई के लाग्छ भन्दा एउटा सङ्कल्प शक्ति आर्जन गर्नु पर्यो। अरू जेसुकै होस् देश उठाउन म होमिन्छु। अहिलेका स्थापित नेताहरूले त्यो सङ्कल्प गर्नै सक्नुहुन्न। उहाँहरू विरूपाक्ष जस्तो यस्तो दलदलमा फँसिसक्नु भएको छ र उहाँहरूले नेतृत्व पनि प्रदान गर्न सक्नुहुन्न, मान्छेलाई प्रोत्साहित पनि गर्न सक्नुहुन्न त्यो क्षेत्रमा।
गर्न त सक्नु भएन, तर गर्नुपर्छ भन्ने विषयको मात्रै मैले दाइसँग कुरा गर्नु खोजेको।
होइन, म त आशा नै राख्दिनँ। मभन्दा माथिल्लो उमेर भएका, म अहिले 65 पुरा भएर 66 लाग्ने बेला भएँ, मभन्दा माथिको उमेर पुगेका जो जो नेताहरू छन् उहाँहरूले यो देशका निम्ति एउटै मात्र काम गर्न सक्नुहुन्छ, स्वेच्छाले राजनीति परित्याग। त्योभन्दा ठुलो यो मुलुकका निम्ति उहाँहरूले केही गर्न सक्नुहुन्न।
केही गरिराख्नु पर्दैन।
सबैभन्दा ठुलो यदि साँच्चै मुलुकका प्रति माया छ भने उहाँहरूले गर्न सक्ने
यो चाहिँ
एउटै सुन्दर कुरा हो
स्वैच्छिक परित्याग।
स्वैच्छिक परित्याग।
यो उहाँहरूले स्वैच्छिक परित्याग भनौँ न, राजनीतिक रूपले बहिर्गमन भन्नु पर्यो होइन?
हजुर,
यो राजनीतिक बहिर्गमन चाहिँ कति उमेरदेखिकाले गर्दै हुन्थ्यो जस्तो लाग्छ दाइलाई?
होइन, म उमेर त तोक्दिनँ होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा 30 वर्षको
पनि प्रौढ जस्तो हुन्छ।
प्रौढ होइन, साह्रै अल्छी बेवकुफ पनि भेटिन्छ। 75-80 वर्ष पुगेर पनि त्यति नै क्षमता देखाउने पनि हुन्छ होइन। हामीले मोहम्मद महाथरहरूका कुरा अथवा सिङ्गापुरका ली क्वान युका कुराहरू पनि देखेका छौँ। सबै त्यस्तै बन्न सक्छन् भन्ने पनि भएन, तर बन्ने प्रयत्नमा लाग्यो भने त सक्छन् नि। त्यो हुनाले म उमेर त ठ्याक्कै भन्दिनँ, तर सामान्यत हामीले 65-70 कटेपछि हाम्रो पूर्वीय दर्शनमा पनि के भन्छ भन्दा 25 वर्षसम्म त्यो ब्रह्मचर्य आश्रम हो, 50 वर्षसम्म गृहस्थाश्रम हो, त्यसपछि 75 वर्षसम्म त्यो वानप्रस्थी आश्रम हो, 75 वर्ष उपरान्त सन्यास हो। यही हाम्रो पूर्वीय दर्शनका आधारमा पनि गर्दै गयो भने बढीमा 75 वर्ष नत्र 70 वर्षमा। अझ उनीहरूले त गर्ने के हो, वानप्रस्थी आश्रम भनेको त आफू क्रियाशील जीवनबाट बिस्तारै सन्यासतर्फ जाने बाटो तयार गर्ने हो। अहिलेका नेताहरूले ठ्याक्कै यो बेलामा छोडिसक्नुपर्ने हो। त्यो घर, व्यवहार, चिन्ता, झोली, टुम्बा सबै चिज छोडेर पूर्ण रूपले सन्यास्त हुने अवस्था हो। अब हाम्रो नेताहरू त मन्दिर सन्दिर पनि धाउनुहुन्छ होइन, यज्ञ अनुष्ठानहरू पनि खुब पुग्नुहुन्छ। त्यो त्यतिसम्म जाँदा त्यति त बुझ्नुपर्ने हो नि।
त्यही त। यो हामीले एकछिन राजनीतिक कुरा गर्दा गर्दै दाइको फेरि प्रेमिल कुराहरू, प्रेमका कविताका कुराहरू कतिपय छुट्लान् भन्ने पनि भयो मलाई चाहिँ यो छोटो बसाइमा। दाइको अहिले कफी गफमा हामी रमाउँदै गर्दा दाइको एउटा प्रेमिल कविता त सुन्नै पर्यो नि। उमेर 65 भए पनि दाइको 65 जस्तो देखिनुहुन्न यसै पनि। एउटा प्रेमिल कविता, गजल सुनौँ, गजल।
कस्तो मिठो कुरा भनेको है, 65 जस्तो देखिन्न भनेपछि म कति 40-45मा आएँ, त्योभन्दा तल
भावनात्मक रूपले त र
होइन। मान्छे वास्तवमै बुढो हुँदैन। बुढो चाहिँ कस्तो भन्दा अर्काले भन्दा भन्दै आफू बुढो भएको महसुस गर्ने हो। अब एउटा एक दिन भोजराज पनि मेरो उमेरमा पुग्नेछ,
पक्कै।
मलाई कहिलेकाहीँ के लाग्छ भने कस्तो यो मान्छे यस्तो बुढो भइसक्यो पातिएको कुरा गर्छ भन्नु लाग्थ्यो कि। अनि मलाई अझ अहिले चाहिँ के लाग्छ भन्दा त्यो पातिएको कुरा त अझ नपुगेको रहेछ, अझ मातिएको कुरा गर्नुपर्ने रहेछ। किन बैंसको कुरा गर्नु हुँदैन त?
हो।
त्यो बैंसमा त यसै बैंस उहिलेको छ नि। जब शरीरका अङ्ग प्रत्यङ्गहरू शिथिल हुँदै जान्छन् तिनलाई जागृत गराउन पनि बैंसका कुरा गर्नु आवश्यक छ। कहिलेकाहीँ त मलाई कस्तो मजा लाग्छ नि, भोजराजलाई भेट्यो भने ममा फेरि जवानी फर्के जस्तो लाग्छ होइन।
हो।
त्यसैले कहिलेकाहीँ कस्तो मजा आउँदो रहेछ भन्दा आफूभन्दा अनुज पुस्ताका भाइ बहिनी अझ छोरा पुस्ताका नाति पुस्ताकाहरूसँग भेट्दा अनि तिनीहरूकै उमेरमा सँगै सँगै जानुको जुन मजा आउँछ नि। अनि मलाई त्यो यात्रामा मलाई थाहा छ, यो दुई तिनवटा तिन चारवटा यात्रा यो बिचमा मैले सबै आफूभन्दा अनुज पुस्ताका साथ भाइहरूसँग गर्छु, ती साथी जस्तै कि। अनि तिनीहरूसँग सता छुल्ल भएर म पोखिएको छु। त्यो पाेखिँदाको आनन्द नि। अनि त्यो बेला कहाँ उमेरको सवाल उठ्छ।
होइन, हाम्रो उमेर पनि
25 वर्षको केटासँग हिँडिया छ, म 25 वर्षको हुने कि ऊ 75 वर्ष 65 वर्षको हुने भन्दा स्वाभाविक रूपले सजिलो त म 25 वर्षको हुने हो नि।
हो त, त्यही एकदमै
उसलाई 25 वर्षको मान्छेलाई 65 वर्ष भनेको पहाड चढ्नु जस्तै हो, म पहाडबाट ओर्ने जस्तो हो नि।
त्यही त, कति मिठो कुरा। त्यो अघि हामीले एउटा कुरा गरेका थियौँ नि दाइ, जस्तो औसत आयु बढ्दै जाँदा ठिक छ, यो विषयमा पनि हाम्रो रमाइलो कुरा होला जस्तो लाग्यो मलाई होइन। कुनै बेला नेपालीको औसत आयु नै कम थियो नि त, 40-45 थियो, त्यो बेला पो बैंस पनि कम थियो त।
हो,
अब त हाम्रो औसत आयु त 70 माथि गइसकेको छ। भनेपछि त हाम्रो बैंस त अहिले त दाइको उमेर पनि त लगभग बैंसालु नै हो नि, त्यसैले बैंसालु गजलै सुनौँ भने मैले।
कस्तो मिठो कुरा भनेको यार। मेरो श्रीमतीले पनि सुन्लिन्, अन्यथा अर्थ नलाउलिन् भन्ने आशा राख्छु। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दा
भाउजूलाई सुनाउनु भएको छैन यो?
किन नसुनाउने, मेरो त सौभाग्य नै के हो भन्दा
हजुर।
मेरो अधिकांश 99% भन्दा बढी रचनाहरूको प्रथम पाठक मेरो श्रीमती हो।
भाउजू हो।
र मेरो सबैभन्दा आनन्दको कुरा के हो भन्दा मलाई उनले दुई तिनवटा कुरा भन्छन् कि उनको आग्रह के छ भन्दा कविता लेख्न नछोड्नु
कस्तो राम्रो।
है। अनि लामो समयसम्म उनले कविता सुन्न पाइनन् भने खै कविता लेख्न छोडेछ कि क्या हो, लेख्नु पाउँदैन। अनि मेरै घरमा मलाई कठालो समातेर कविता लेख्न झकझक्याउने मान्छे पाएको छु मैले।
वाह।
सायद उनी हुँदैनन् थिए अथवा उनले कठालो समातेर झकझक्याउँदैनन् थिइन् भने कविताको यो कर्मबाट पनि म टाढा हुन्थेँ होला। किनभने मेरो कविताको पृष्ठभूमिमा, मेरो कविता लेखनको पृष्ठभूमिमा कविता म उसँग भेट नहुँदै लेख्थेँ। त्यसको अर्थ यो होइन कि तर म अल्छी मान्छे हुँ, म एकदमै बाँडिएको मान्छे, कुनै एउटा निश्चित विषयमा सधैँ जोडिएर बस्न नसक्ने मान्छे, कहिले कता पुग्ने कहिले कता पुग्ने मान्छे हुँ। तर कवितामा मलाई टिकाउने चाहिँ मेरो श्रीमती हुन्।
भाउजूले कहिलेकाहीँ कविता, कुनै कविता अथवा गीत गजल केही लेख्दै गर्दा दाइलाई फिडब्याक पनि दिनुभएको छ?
त्यस्तो त केही गर्दिनन् उनले। कहिलेकाहीँ है के लेखेको यो अलिक भएन।
त्यो भएन भनेर कहिलेकाहीँ भन्नु पर्दाखेरि दाइलाई एकचोटि आफैले फेरि त्यसलाई पुनरावलोकन गर्ने केही प्रयास गर्नुभएको छ कि अथवा?
मेरो चाहिँ कस्तो भन्दा कविता लेखनमा म लेख्दै जान्छु नि, सबैको आफ्नो आफ्नो शैली होला।
ओहो।
जस्तो एकछिनलाई मानिलिउँ, हिमाल देखेँ, हिमालको अनुहारमा तिमीलाई देखेँ, यति लेखिसकेपछि म फेरि तिनचोटि पढ्छु के, हिमाल देखेँ, हिमालको अनुहारमा तिमीलाई देखेँ। त्यसपछि त्यो आफैसँग लय मिल्दै अरू कुरा बन्दै आउँछन्। त्यहाँ एकदम राइटिङभन्दा पनि एक प्रकारको सचेतता हुन्छ। अब लेखकले पाठकका नपुग्दासम्म जतिसुकै सच्याउन पनि पाउँछ। लेखक कवि स्वयंमा पहिलो आलोचक पनि हो, सम्पादक पनि हो। मेरो श्रीमती चाहिँ कहिलेकाहीँ उपसम्पादकका रूपमा उपस्थित हुन्छन् होइन, अनि प्याच्च भन्छन्, ए यो त अलिक भएन भन्छन्। उनले अरू भन्दिनन्, यसरी बनाउनु पर्छ भन्दिनन्, यो त भएन
उहाँलाई लागेको कुरा भनिदिनुहुन्छ।
भएन भनिसकेपछि मलाई मेरो आलोचकले, मेरो समीक्षकले, मेरो सम्पादकले बाइपास गरेको कुरा पनि फेरि सच्याउन मन लाग्छ।
हो हो हो
त्यहाँदेखि त्यो कहिलेकाहीँ सँग साथमा बसेकोले निर्ममतापूर्वक भन्न सक्नु पनि पर्ने रहेछ।
हो,
त्यसमा धेरै माया गर्नु हुँदैन कि। एउटा गुलाबको फुललाई मजाले फुलाउने हो भने त्यसका हाँगाहरूको कटनी छटनीमा ओहो फुल लाग्न लाग्यो भनेर माया गर्न थाल्ने हो भने त्यो जङ्गल चाहिँ बन्छ, एउटा सुन्दर उस चाहिँ बन्दैन।
डेफिनेटली। हो
त्यो हुनाले त्यो निर्ममता आवश्यक छ भन्ने लाग्छ। भोजराजलाई सुनाउनु मन लागेको गजल चाहिँ यो एउटा उमेरमा आइसकेपछि के हुँदो रहेछ भन्दा जवानीमा जुन बयस थियो त्यो बयस त अहिले पनि आयो भने नि भन्ने लाग्ने उमेर रहेछ यो। त्यस्तै एउटा गजल छ, तिम्रो र मेरो बिर्सनै नसकिने यस्तो कहानी होस्, तिम्रो र मेरो बिर्सनै नसकिने यस्तो कहानी होस्, प्यास मलाई होस्, अन्जुलीमा तिम्रो पानी होस्, तिम्रो र मेरो बिर्सनै नसकिने यस्तो कहानी होस्।
ओहो
बिहानै उठौँ आँखाभरि हिमाल राखेर मुस्कुराउँ, बिहानै उठौँ आँखाभरि हिमाल राखेर मुस्कुराउँ, त्यही मुस्कानमा तिमीलाई राखेर हेर्ने बानी होस्, तिम्रो र मेरो बिर्सनै नसकिने यस्तो कहानी होस्, प्यास मलाई होस्, अन्जुलीमा तिम्रो पानी होस्। वसन्तमै मात्र फुल्नु र फक्रनु भन्ने के छ र यहाँ, वसन्तमै मात्र फुल्नु र फक्रनु भन्ने के छ र यहाँ, नदीको लहर झैँ फर्की फर्की आउने जवानी होस्, नदीको लहर झैँ फर्की फर्की आउने जवानी होस्, तिम्रो र मेरो बिर्सन नसकिने यस्तो कहानी होस्, प्यास मलाई होस्, अन्जुलीमा तिम्रो पानी होस्।
ओहो
स्वर्गको कुरा नगर्नु, स्वर्गको कुरा नगर्नु, सँगैसँगै नरकको पनि नाम आउँछ, आनन्दको उत्कर्ष यहाँ तिम्रो काखको सिरानी होस्, आनन्दको उत्कर्ष यहाँ तिम्रो काखको सिरानी होस्, तिम्रो र मेरो बिर्सनै नसकिने यस्तो कहानी होस्, प्यास मलाई होस्, अन्जुलीमा तिम्रो पानी होस्।
वाह,
भुल्नै नसकिनेलाई सम्झिरहन्छु भन्नुको के मतलब, के मतलब? भुल्नै नसकिनेलाई सम्झिरहन्छु भन्नुको के मतलब? बिर्सने कुरा पनि बिर्सिदिन्छु, बिर्सने कुरा पनि बिर्सिदिन्छु, चाहे देह यो खरानी होस्, तिम्रो र मेरो बिर्सन नसकिने यस्तो कहानी होस्, प्यास मलाई होस्, अन्जुलीमा तिम्रो पानी होस्।
एकदम मिठो दाइ। यो
यो बुढेसकालको बयस हो
सम्झनाहरू कति मिठोसँग हृदयमा सधैँ बस्न सक्दो रहेछ है दाइ।
होइन, यो हामी सम्झनाको मात्र कुरा गर्छौँ क्या। मलाई कहिलेकाहीँ के लाग्छ भन्दा यो जिन्दगीमा विस्मरणको पनि त्यति नै ठुलो महत्त्व छ। भयानकसँग दुखेको कुरा भुलिएन भने त्यो दुखेको सम्झनाले कति दुखाइरहन्थ्यो होला, होइन? हामीलाई केटाकेटीमा धुलो माटोमा खेल्दा चोट लागेका कुरा बिर्सन्छौँ, खेलेको कुरा मात्र सम्झन्छौँ कि।
ओहो ओहो
अनि त्यो बालापनमा भोक लागेर बेलामा खाना नपाएर छटपटिएको, अर्काले राम्रो लुगा लगाएको देख्दा आफूले राम्रो लुगा किनेर लाउन नपाएको नसकेको ती पीडाहरू छन् नि, हामी ती पीडाहरू बिर्सन्छौँ र र सम्झनाहरू सम्झन योग्य हुन्छन्। त्यहाँदेखि त्यो स्मरण चाहिँ लाई सुन्दर बनाउनलाई पीडाको विस्मृति पनि रहेछ। र त्यो स्मरणमै आउँदा पनि त्यो कस्तो हुन्छ भन्दा मधुशालामा डाक्टर हरिवंश राय बच्चनले पीडा में आनन्द जिसे हो आए मेरी मधुशाला भन्थ्यो कि। अनि यो सम्झना चाहिँ गजबको चिज रहेछ। त्यो पीडा पनि मधुमय हुँदो रहेछ क्या सम्झनामा।
कति मिठो।
सम्झनामा त्यो साँच्चैको यथार्थमा जति पीडा थियो त्यो नआएर त्यो मधुमय भएर आउन सक्ने। अनि यो कवि लेखकहरूको क्षमता भनेकै त्यही हो नि, त्यो पीडालाई पनि आनन्ददायी बनाएर प्रस्तुत गर्ने सामर्थ्य। त्यो पीडाको कुरा पनि तिमीले दोहोऱ्याएर तेह्राएर पढिरहन सुनिरहन मन लाग्ने। अनि कहिलेकाहीँ लाग्छ कि अब सम्झनाको दुवै पाटो नेपाली भाषाको एउटा बडा विशिष्टता चाहिँ के लाग्छ भन्दा हामी दिनभन्दा रात भन्छौँ है, बिहानभन्दा साँझ भन्छौँ, घामभन्दा छाया भन्छौँ, सँगै जोडेर आउँछ। त्यसै सम्झनाभन्दा बिर्सना पनि हो। सम्झनाको जति महत्त्व छ बिर्सनाको त्यति नै महत्त्व छ।
अब हाम्रो कुरा मैले यसो सम्झिँदाखेरि चाहिँ सम्झनाकै सिलसिलामा तीर्थ दाइलाई मैले कहिले अहिले कुरा गर्दै जाँदा तीर्थ दाइलाई मैले कहिले पहिलोपटक भेटेँ होला भनेर सम्झिरहेको छु कि हुनसक्छ तीर्थ दाइलाई मैले कवितामा पढेँ कतै। पहिलोचोटि म पोखरामा तीर्थ दाइलाई 55को हाराहारीमा मैले भेटेको मलाई याद छ, तर ठ्याक्कै कुन कार्यक्रममा कहाँ भेटेँ त्यो चाहिँ मलाई त्यति याद छैन।
मलाई पनि ठ्याक्कै त्यो चाहिँ सम्झना छैन होइन, भेटघाट चाहिँ त्यही हो, 55 सालतिर नै होला।
हजुर, 55 सालतिर त्यो समता काव्य सन्ध्यामै कुनै कार्यक्रममा पहिलोचोटि मैले तीर्थ दाइलाई देखेको।
किन भन्दा 50 सालबाट हामीले समता काव्य सन्ध्या सुरु गरेका, 50 साल वैशाखबाट आज 30 वर्ष 32 वर्ष पुरा भइसकेछ। तर भोजराजसँग भेटेपछि है सबै मान्छेमा त्यस्तै त हुँदैन।
हजुर।
भोजराजसँग भेटेपछि मलाई लागेको कुरा भोजराजसँग भेट्दा कहिले भेटेँ भनेर सम्झिरहनु पर्ने मलाई लागेन कि। त्यो भोजराजसँग भेट्दा पहिले कतै भेट भइसकेको थियो अथवा हाम्रो सम्बन्ध नयाँ होइन भन्ने ढङ्गले हाम्रो सम्बन्ध स्थापित भयो भन्ने लाग्छ मलाई चाहिँ। त्यो सम्बन्धका तन्तुहरू केलाउनु पर्ने, कुन दिन कहाँ कस्तो अवस्थामा भनेर सम्बन्धका तन्तुहरू केलाउनु पर्ने खालको भेटघाट चाहिँ भएन। अनि हामी मिल्दा पनि धेरै विषयमा सँगै लाग्यौँ पनि। अहिले मलाई सम्झना छ, हामीसँग धेरै योजनाहरू हुन्थे होइन।
हजुर,
कहिलेकाहीँ त तिमीले मलाई के भन्थ्यौ, मास्टर भन्थ्यौ होइन, आइडिया मास्टर।
मास्टर माइन्ड। मैले अन्नपूर्ण पोस्टमा दाईको विषयमा यो लेखेको छु, पोखराका मास्टर माइन्ड भनेर लेखेको छु। त्यो मसँग अहिले पनि त्यो फाइलमा सुरक्षित छ दाई।
अनि मलाई लागेको चाहिँ हामीले केही योजनाहरू पनि बनायौँ, हिमालमाथि कविताको कुरा, तालमाथि कविताको कुरा।
हजुर।
त्यो तालमाथि कविता, हिमालमाथि कविता सम्भवतः भोजराजसँग सम्बन्ध नभएको भए यो कार्यान्वयनमा जान पनि सक्दैन थियो। अब त्यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दा मान्छेको सबै मान्छेको सबै मान्छेसँग नहोला, त केही मान्छेहरूसँग वेभलेन्थ मिल्ने भन्छ नि होइन।
हजुर।
मैले जे सोचिरहेको छु भोजराजले त्यही सोचिराखेको, यसो गरौँ भन्दा त्यसै गर्न खोजिराखेको, त्यो यस्तो तादाद मिल्छ।
ओहो,
त्यो तादाद मिल्ने एकदमै कम मान्छेहरूमध्येको एउटा भोजराज पनि हो मसँगको होइन। त्यहाँदेखि अब भोजराजलाई महिनौ नभेट्दा पनि वर्षौँ पछि भेट्दा पनि उही भोजराजसँग भेटिराखेको हुन्छु।
कति राम्रो। त्यो तालमाथि कविताको त एकचोटि फेरि त्यो सिरिजको अर्को श्रृङ्खला गर्न मन छ दाइ। तालमाथि कविता, हिमालमाथि कविता।
हामीले त्यो बेलामा ठ्याक्क पर्यटन व्यवसायीहरूसँग पनि जोडियौँ होइन। अब वास्तवमा हामीले भोजराज भाइलाई थाहा छ नि, हाम्रो प्रकट पगेनी दुईजना साथीहरू स्वर्गीय भए, प्रकट पगेनी र विनोद गौचन।
दुवैजना एउटा काममा लागेका थिए। त्यसमा हाम्रो अमृत भादगाउँले भाइ पनि लागेका थिए, लुम्लेलाई कविता गाउँ बनाउने भन्ने। दुवैजना ती साथीहरूले मलाई भनेका पनि थिए। अनि मैले अलिकता असहमति जनाएको थिएँ कि अहिले मलाई त्यो सम्झनाले यसो झस्कायो। लुम्लेलाई कविता गाउँ बनाउनु पर्छ भनेर उनीहरू लागे। मैले चाहिँ होइन, त्यसै लुम्लेमा कविता गाउँ बनाउने कुरा तत्त्व के छ? लुम्ले भनेको त पर्यटकीय गाउँ हो। त्यो बेलामा गाउँ विकास समिति थियो होइन, त्यो गाउँ विकास समितिका झन्डै 6-7 ठाउँ पर्यटनका केन्द्रहरू थिए। पोथना होला, ठुला खर्क होला, लाङबुक होला, तान्चोक होला होइन, यी सबै अथवा लुम्ले नै होला। म त्यसो भनिरहन्थेँ। अनि खुब लागे साथीहरू, भएन। अनि विनोदको देहावसानपछि विनोदका दाजु विश्वमोहन गौचनले त्यसो त्यो विनोदको एकदम विनोद जोडिएको ठाउँ हो लुम्ले, यो वार्षिकीमा चाहिँ तिमी गइदिनु पर्छ भनिसकेपछि मलाई पनि त्यो विनोदको सम्झनाले अनि अलिअलि एउटा साथीले भनेको थियो, मैले मानिदिए पनि हुन्थ्यो, किन मानिनछु भने जस्तो एउटा पछुताउ जस्तो पनि भावले म गएँ। त्यहाँ गइसकेपछि त्यहाँको वातावरण सबै बुझिसकेपछि मलाई चाहिँ के लागेको भन्दा मलाई त्यो अमृतसँग पनि कुरा गर्न मन लागेको। त्यहाँ गइसकेपछि मैले बोल्ने क्रममा तिनवटा कुरा भनेँ कि राजमार्गको छेउमा कविता गाउँ भनेर साइनबोर्ड राखेर कविता गाउँ बन्दैन, कविता गाउँ बनाउनलाई तिनवटा काम गरौँ भन्ने मैले भनेँ। एउटा कविताको मात्र पुस्तकालय बनाऊ,
नाइस।
एउटा विचित्रको एउटा पुस्तकालय बनाऊ, त्यहाँ 400 पुस्तक होला, 800 पुस्तक होला, 1000 पुस्तक होला, र म 200 कविताका पुस्तकहरू उपलब्ध गराउँछु। कविताको मात्र पुस्तकालय, त्यो पनि एउटा नयाँ नौलो होला नि। अनि दोस्रो कुरो मैले के भने, यहाँ यति धेरै पर्यटकीय गन्तव्यहरू अथवा पर्यटकहरू बस्ने बासहरू छन्, 2 वर्षको एकचोटि कविता शिविर आयोजना गरौँ न, 10-12 जना कविहरू जम्मा गर्ने, कविता शिविर गर्ने, 3 दिनको अथवा 2 दिनको कार्यक्रम गर्ने, त्यसका निम्ति खाने बस्ने चाहिँ त्यहाँको होटलवालाले गर्ने। त्यो 2 वर्षमा एकचोटि पालो आउँदा 10 वर्षमा 12 वर्षमा एकचोटि पालो आउँछ, ठुलो बर्डन भयो। अनि त्यसलाई चाहिँ हामीले एउटा पुस्तकको आकारमा त्यहाँ लेखिएका कविताहरू सकिन्छ, कवितासँग पेन्टिङ गरौँला, कवितासँग म्युजिक लगाउँला। तेस्रो कुरो मैले के भन्दा कविताको पोस्टर बनाएर टाँसौँ न प्रत्येक होटलमा, चाहे नेपाली कवि हुन् चाहे विदेशी कवि हुन्, अङ्ग्रेजीमा पनि टाँसौँ, नेपालीमा पनि टाँसौँ, हिन्दीमा पनि टाँसौँ, र 20वटा त्यस्ता पोस्टर म बनाएर दिन्छु भने मैले पनि खुला राखेँ। त्यसपछि कसैले केही बोलेनन्, त्यो प्रयत्न भएन। मलाई अहिले लागेको चाहिँ के हो भन्दा अब लुम्ले नै दुईजना दिवंगत भएका साथीहरूको सम्झनामा लुम्लेमै त्यस्तो एउटा गर्न सकियो भने सकिन्छ कि कविताकै मात्र पुस्तकालय
त्यही त, हामीले यो लगभग 64-65 जस्तो लाग्छ त्यतिको हाराहारीमा हो, अथवा 68को, ठ्याक्कै मलाई एक्ज्याक्ट त्यो समय चाहिँ
हो। म त त्यो बेलामा कुनै कार्यक्रममा पनि सरिक भइनँ होइन।
म पुगेको थिएँ लुम्ले कविता गाउँको उद्घाटनमा, भव्य भएको थियो एकदम, गाउँलेहरू पनि उत्साही भएर तामझामपूर्वक उद्घाटन भएको थियो। मैले त्यो भनिरहँदा विनोद दाईसँगको, विनोद गौचनसँगको निकटता, त्यो गाउँ गाउँ घुमेको पनि अलिकति सम्झना मसँग छ। त्यो कुनै बेला आएपछि पनि हामी कुरा गरौँला। अब अहिलेको यसो हेर्दाखेरि चाहिँ पछिल्लो मैले अहिले दाईसँग यो गफ गर्दै गर्दा कहिले हिमालमाथि दाईसँगको जे विषय सोधे पनि दाईसँग उत्तिकै अनुभव छ नि त, अनुभव छ, अध्ययन छ।
दाइले एउटा यो हिमालको विषयमा त हामीले पोखरामा कामै गऱ्यौँ, हिमालमाथि कविता, तालमाथि कविता। म फेरि यसको अरू श्रृङ्खला पनि चलोस् दाइको माध्यमबाट, सधैँ दाइलाई नै अगाडि सारेर त गर्नु खोजेको होइन, तर घचघच्याउने मान्छे चाहिँ कोही अझै चाहिँदो रहेछ, पछिल्लो पुस्तालाई पनि त्यसले प्रेरणा दिइराखोस् भनेर पनि हो यति कुरा गरेको। अब सँगसँगै यो हिमालको नजिक नजिकका गाउँहरू, हिमाली गाउँमा पुग्ने, हिउँसँग खेल्ने, यो रमाइलो गर्ने सँगसँगै दाइले एउटा पछिल्लो समय दाइको कविता सङ्ग्रह आएको छ, हिउँमा लेखिएका नामहरु।
हजुर,
यो दाइको आफैमा एकदम मास्टरपिस कविता पनि हो। यो बुक हिलले भर्खरै बजारमा ल्याएको छ। यो किताब पढ्दाखेरि यसै पनि अरू कविताहरू जस्तै यो कविताको एउटा छुट्टै खालको रचना गर्व पनि छ। दाइले केही ठाउँ सेयर पनि गर्नुभएको छ। मलाई दाइले त्यो भनिरहँदाखेरि दाइका अरू कविताहरूसँगै मनपर्ने एउटा कविता यो पनि हो। आजको हाम्रो यो बसाइ दाइको यो हिउँमा लेखिएका नामहरु हामी सुन्छौँ, त्यस पछाडि आफ्नो गन्तव्यमा जान्छौँ जस्तो लाग्यो मलाई।
अलिकता कुरा लम्ब्याउँ है।
प्लिज प्लिज दाइ।
कस्तो भन्दा हामीले यसरी यो क्यामेराको फ्रेममा बस्नु अघि सामान्यत मैले कुरा प्रसङ्ग कोट्याएको पनि थिएँ। मलाई एकदम खट्किने कुरा के हो भन्दा यो देश हिमाली देश हो। हामीले राजनीतिक स्वार्थका निम्ति पञ्चायतकालदेखि अहिलेसम्म हिमाल पहाड तराई भनेर छुट्यायौँ। तिब्बतन प्लेट र इन्डियन प्लेट तल ठोकिँदै टेथिस सागरमाथि हिमालहरू बने। हिमाल बन्ने उपक्रमसँगै पहाडहरू बने। अनि ती हिमालबाट बगेका, निस्किएका, हिमालमा उद्गम भएका हिमनदीहरूले बगाएको पाँगो माटो थुपारेर फाँटहरू पनि बने, तराई पनि बन्यो। भनेको बन्ने प्रक्रियामा हिमाल पहाड तराईसँगै बन्यो। केले बन्यो भन्दा हिमाल बन्ने क्रममा बन्यो। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने हिमाल भनिसकेपछि हिमाल र हिमबेसी, तराई नभनिकन हामीले हिमाल र हिमबेसी भन्न सकेको भए कति मिठो हुन्थ्यो होला। हिमालले बनाएको बेसी हो नि। अनि यो हिमालसँग सम्पूर्ण रूपले जोडिएको हो यो देश। अझ हिमवत खण्ड भन्थे होइन। हिमालयको सबैभन्दा ठुलो भाग नेपालको भागमा पर्छ। 8000 मिटर अग्ला 14वटा हिमालमध्ये 8वटा हिमाल नेपालको भागमा पर्छ। नेपालमा बर्सात हुन्छ, हिमालमा मनसुन ठोकियो। नेपाल हेर्न आउँछन् पहिला हिमाल भनेर। नेपालको संस्कृति र धर्म अध्यात्म कहाँ अडिन्छ? हिमालमा अडिन्छ। नेपालले भोलि समुद्रसम्म जाने बाटो कहाँ खोज्नुपर्छ? तिनै हिमनदीहरूमा खोज्नुपर्छ। नेपालले आफूलाई जलविद्युतको एकदम धनी देश भन्छ, के का कारणले?
हिमाल,
हिमालको कारणले। नेपालको पिउने पानीको सबैभन्दा ठुलो स्रोत के हो? हिमाल हो, होइन? तर नेपालमा सबैभन्दा कम पढाइ के को हुन्छ?
हिमालको होइन, कति राम्रो।
हिमालको हुन्छ। अनि कहिलेकाहीँ त्यो यो हिउँमा लेखिएका नामहरूसँग जोडिएका कुराहरू, यी प्रसङ्गहरू सोध्छु कि यस्तो ठुलो सम्पदा, नेपालको सबैभन्दा ठुलो सम्पदा भनेको हिमाल हो कि। अनि नेपालको यो सबैभन्दा ठुलो सम्पदा हिमाल हो भन्ने कुरा पढाइँदैन कि।
कहीँ पनि पढाइँदैन, त्यही त।
8000 मिटर अग्ला 14वटा हिमालमध्ये 8वटा हाम्रो छ भन्ने हामी भन्दैनौँ, हामी
त्योप्रति हाम्रो गर्व नै छैन होइन?
छैन। किन भन्दा त्यो सूचना नै पुगेको छैन।
ओहो।
म पोखरामा बसेको मान्छे, पोखरामा हिमाल हेर्न आउँछन् मान्छेहरू। हाम्रो आम बालकहरूको कुरा छोडिदिउँ, त्यहाँ जोग्राफी पढाउने शिक्षकहरू पनि देखेका हिमालहरूको नाम भन्न सक्दैनन्।
उचाइको त कुरै भएन।
उचाइको कुरा भयो, त्यसको आरोहणका कुरा छुट्टै भए। कतिलाई त सेती नदी कहाँबाट उद्गम हुन्छ भन्ने पनि थाहा छैन, मर्स्याङ्दी कहाँबाट उद्गम, मर्स्याङ्दीको उद्गम कुन हिमाल हो भन्ने पनि थाहा छैन। अनि कहिलेकाहीँ त्यो चिन्ता लाग्छ। तर यो हिउँमा लेखिएका कविताहरू त्यो हिमालसँग त्यसरी जोडिँदैन। यो कस्तो भन्दा 85 हामी खुब गरिरहने
हजुर।
रमाइलो भनौँ। 85 जाँदा जाँदै मानिसहरूको धेरै आरोप र लान्छना पनि खपियो। जहाँ बस्थ्यौँ त्यहाँ 3 जना दिदीबहिनी थिए। ती दिदीबहिनीहरूसँग दिदीबहिनी जस्तै सम्बन्ध थियो, तर मानिसहरू आशंका गर्थे,
अघिको कुनै गजलसँग जोडिएको जस्तो आशंका।
त्यस्तो थिएन। पछि मैले मेरो श्रीमती पनि लिएर गएँ।
ए।
कहिलेकाहीँ मेरो श्रीमतीले पनि भन्थ्यो, के छ 85मा? अनि मैले एक दिन जाउँला नि, के छ तिमीले देख्नेछौ? एक दिन लिएर गएँ। बुवा बित्नु भएको थियो, सबबिच सर्ने बेला थियो, लिएर गएँ। गइसकेपछि त्यस्तो केही देखिनन्। अनि दुनियाँले भन्ने कुरा मात्र रहेछ।
त्यो भाउजूलाई विश्वस्त बनाउन लानु भएको त्यो टाइम थियो कि?
होइन, विश्वस्त बनाउनु होइन, सम्झ के हो भन्दा सबबिच सर्ने बुवाको डेथपछि हाम्रो सबबिच सर्ने चलन हुन्छ नि, अनि त्यो सबबिच सर्ने कहाँ सर्ने त नि, नजिकै घर वरिपरि भन्दा पनि अलिक टाढा जाउँ न।
ओहो।
अन्त टाढा जाने भनेको पोखराको नजिक तर टाढा जस्तो लाग्ने 85 थियो, जुन ठाउँको विषयमा म सबै रूपले पूर्ण रूपले जानकार थिएँ होइन। अनि गएपछि ती सबै कुराहरू भए। त्यसै नै एक दिन सर्वभक्त म गएका थियौँ 85। हाम्रा धेरै योजनाहरू थिए 85सँग जोडिएर। 85मा एउटा रिसोर्ट खोलौँला, त्यहाँ वरिपरि तलका गाउँमा लोकल रक्सी बनाउनु लगाउँला, त्यो तिनले उत्पादन गरेको रक्सी त्यो रिसोर्ट मार्फत बिक्री गरौँला, त्यहाँ लसुनहरू हुन सक्छन् भनेर विभिन्न ढङ्गका योजनाहरू थिए।
बेच।
यस्ता घर बनाउँला, त्यस्तो घर बनाउँला, अनि पालो पालो 85मा आएर बसौँला भन्ने धेरै योजना सोजना थिए। त्यही योजनाका क्रमलाई कार्यान्वयन गर्ने सिलसिलामा एक दिन अब सर्वभक्तलाई म भक्त नै भनेर बोलाउँछु, अहिले पनि त्यही सम्बोधन गरे पनि अन्यथा नलिनु है।
हजुर।
भक्त र म 85 पुग्यौँ। जाँदा त्यस्तो केही थिएन, हिउँ परेको थिएन। फर्कने दिन चाहिँ राति बाक्लो हिउँ पऱ्यो र हामीलाई ती दिदीबहिनीहरूले एउटा एउटा टेक्नलाई लट्ठी बनाइदिए। त्यो लट्ठी टेकेर आउँदै थियौँ। एक ठाउँबाट एउटा नाङ्गो रुख देखियो, अनि त्यो रुखको तल सर्वभक्तलाई बसाउनु लाएँ मैले। र सर्वभक्त भनेर लट्ठीले त्यही
हिउँमा लेख्नुभयो।
हिउँ सर्वभक्त भनेर हिउँमा नाम लेखेँ, फर्केँ होइन। अनि फर्केर घर आइसकेपछि त्यो दिमागमा हिउँमा त नाम लेखियो होइन, अब व्यक्ति सर्वभक्त पनि देखिया छ, उसको नाम पनि लेखिया छ, अब नाम त कति रहन्छ, त्यो हिउँ थपियो भने पनि रहने भएन, हिउँ पग्लियो भने पनि रहने भएन। एक प्रकारको निस्सारता बोध जस्तो। मलाई त्यो कविता ठ्याक्कै त्यो रूपमा आउनलाई 3-4 महिनाभन्दा बढी समय लाग्यो होला। त्योसँग जोडिएर धेरै कवि त्यस्तै तर त्यो फर्ममा आउनुका निम्ति समय लाग्यो। मैले त्यो एउटा कविता लेखेँ, धेरैले मन पराए पनि मलाई हेटौँडामा एकचोटि जाँदा त्यहाँको विशेष गरेर महिला कविहरूको बिचमा निमेश निखिलले उहाँ तीर्थ श्रेष्ठ ए हिउँमा लेखिएका नामहरू भन्नु त,
हजुर।
त्यसरी हिउँमा लेखिएका नामहरूबाट मलाई चिन्ने मान्छेहरूको सङ्ख्या पनि राम्रै ढङ्गको साहित्यिक वृत्तमा, अब अरू ठाउँमा त के हुन्थ्यो,
ओहो।
मलाई पनि त्यो मन परेको कविता हो। र त्यही हुनाले पनि मैले आफ्ना प्रतिनिधि कविताहरूको सङ्ग्रहको नाम हिउँमा लेखिएका नामहरू राखेँ। यो कविता म सुनाउँछु।
हजुर हजुर।
हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। एकछिनपछि हिउँ थपियो भने बाँकी रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि घाम लाग्यो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू। हामी नरहँदा कसरी रहलान् हाम्रा नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू।
कति मिठो छ। ल, आज धेरै धेरै पछि दाइसँग 1-1.5 घन्टै मजाले गफिने मौका मिल्यो। सँगै कफी पनि पिउँदै गफ गर्दै एक खालको रमाइलो भयो। हामी फेरि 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 पनि दाइसँग भेट हुने नै छ, गफ हुने नै छ।
होइन, मलाई पनि मजा लाग्यो यो आज एक प्रकारले भोजराजसँग कुरा गर्दा सधैँ त मजा लाग्छ। आज विभिन्न विषयमा विभिन्न बान्कीमा है, अनि कस्तो भन्दा जङ्गलको बिचमा जम्मा भएको पानीले निकास पाए जस्तो मजाले बात मार्न पाएँ। बात मार्ने भन्छ नि हाम्रो गाउँतिर, यो बात मार्ने औपचारिकता त होइन, बात मार्ने जुन सुयोग जुट्यो एकदमै खुसी लाग्यो।
हो हजुर। हस्, धन्यवाद। हाम्रो प्राविधिक हाम्रो कमल भाइलाई पनि धेरै धेरै धन्यवाद।
कमल भाइलाई चाहिँ धन्यवाद, भोजराजलाई चाहिँ धन्यवाद।